नमस्कार, नेक्स्ट राइज एजुकेसनको जीके सङ्कलनमा यहाँहरूलाई स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
आजका जीके प्रश्नहरू यसरी सुरु हुन्छन्।
नेपालको पहिलो संविधान कहिले जारी भएको थियो? नेपालको पहिलो संविधान कहिले जारी भएको थियो? यसको सही उत्तर छ 2004 साल। नेपालको पहिलो संविधान कहिले जारी भएको थियो? सही उत्तर 2004 साल। नेपालको सबैभन्दा ठुलो ताल कुन हो? नेपालको सबैभन्दा ठुलो ताल कुन हो? यसको सही उत्तर रहेको छ रारा ताल। नेपालको सबैभन्दा ठुलो ताल कुन हो? सही उत्तर रारा ताल। 2082 को निर्वाचनमा नेपालको प्रतिनिधि सभा सदस्यमध्ये ज्येष्ठ सदस्य को हुन्? 2082 को निर्वाचनमा नेपालको प्रतिनिधि सभा सदस्यमध्ये ज्येष्ठ सदस्य को हुन्? यसको सही उत्तर रहेको छ अर्जुन नरसिंह केसी। 2082 को निर्वाचनमा नेपालको प्रतिनिधि सभा सदस्यमध्ये ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसी हुन्। नेपालमा संरक्षित सरीसृप कति रहेका छन्? नेपालमा संरक्षित सरीसृप कति रहेका छन्? यसको सही उत्तर छ 3 वटा। नेपालमा संरक्षित सरीसृप कति रहेका छन्? यसको सही उत्तर 3 वटा। माधव प्रसाद घिमिरेको अन्तिम कृति कुन हो? माधव प्रसाद घिमिरेको अन्तिम कृति कुन हो? यसको सही उत्तर रहेको छ ऋतम्भरा। माधव प्रसाद घिमिरेको अन्तिम कृति कुन हो? सही उत्तर ऋतम्भरा। ढाकाको राजधानी भनेर कुन जिल्लालाई चिनिन्छ? ढाकाको राजधानी भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर रहेको छ तेह्रथुम। ढाकाको राजधानी भनेर कुन जिल्लालाई चिनिन्छ? सही उत्तर रहेको छ तेह्रथुम। अन्तर्राष्ट्रिय क्रिकेटमा ह्याट्रिक लिने पहिलो नेपाली बलर को हुन्? अन्तर्राष्ट्रिय क्रिकेटमा ह्याट्रिक लिने पहिलो नेपाली बलर को हुन्? यसको सही उत्तर रहेको छ करण केसी। अन्तर्राष्ट्रिय क्रिकेटमा ह्याट्रिक लिने पहिलो नेपाली बलर को हुन्? सही उत्तर करण केसी। राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो असोज 1 गते। राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? सही उत्तर असोज 1 गते। अरुण ग्रह कुन रङको देखिन्छ? अरुण ग्रह कुन रङको देखिन्छ? सही उत्तर रहेको छ हरियो। अरुण ग्रह कुन रङको देखिन्छ? सही उत्तर हरियो। सिक्का नभएको देश कुन हो? सिक्का नभएको देश कुन हो? यसको सही उत्तर रहेको छ पाराग्वे। सिक्का नभएको देश कुन हो? सही उत्तर पाराग्वे। क्षेत्रफलको आधारमा सबैभन्दा सानो नगरपालिका कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा सानो नगरपालिका कुन हो? सही उत्तर रहेको छ मध्यपुर ठिमी। क्षेत्रफलको आधारमा सबैभन्दा सानो नगरपालिका कुन हो? सही उत्तर मध्यपुर ठिमी। जाखिरा ताल कुन जिल्लामा पर्दछ? जाखिरा ताल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर छ कपिलवस्तु। जाखिरा ताल कुन जिल्लामा पर्दछ? सही उत्तर कपिलवस्तु। प्रथम विश्वयुद्ध कति दिन चलेको थियो? प्रथम विश्वयुद्ध कति दिन चलेको थियो? यसको सही उत्तर रहेको छ 1500।
61 दिन। प्रथम विश्वयुद्ध कति दिन चलेको थियो? यसको सही उत्तर 1561 दिन। नेपाल सम्बत सुरु गर्दा नेपालका राजा को थिए? नेपाल सम्बत सुरु गर्दा नेपालका राजा को थिए? यसको सही उत्तर रहेको छ राघवदेव। नेपाल सम्बत सुरु गर्दा नेपालका राजा को थिए? राघवदेव सही उत्तर हो। मल्लकालमा प्रशासकीय अधिकारीलाई के नामले चिनिन्थ्यो? मल्लकालमा प्रशासकीय अधिकारीलाई के नामले चिनिन्थ्यो? यसको सही उत्तर रहेको छ जिम्वाल। मध्यकालमा प्रशासकीय अधिकारीलाई के नामले चिनिन्थ्यो? सही उत्तर जिम्वाल। लोकसेवा आयोगको प्रथम अध्यक्ष को हुन्? लोकसेवा आयोगको प्रथम अध्यक्ष को हुन्? यसको सही उत्तर रहेको छ अनिरुद्ध प्रसाद सिंह। लोकसेवा आयोगको प्रथम अध्यक्ष को हुन्? यसको सही उत्तर अनिरुद्ध प्रसाद सिंह। शेर्पा जातिको पितृकार्य अथवा श्राद्धलाई के भनिन्छ? शेर्पा जातिको पितृकार्य अथवा श्राद्धलाई के भनिन्छ? यसको सही उत्तर हो छेवा। शेर्पा जातिको पितृकार्यलाई छेवा भनिन्छ। नेप्सेको स्थापना कहिले भएको हो? नेप्सेको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ 2050 साल। नेप्सेको स्थापना कहिले भएको हो? सही उत्तर 2050 साल। यार्सागुम्बाको अङ्ग्रेजी नाम के हो? यार्सागुम्बाको अङ्ग्रेजी नाम के हो? यसको सही उत्तर रहेको छ क्याटरपिलर फङ्गस। यार्सागुम्बाको अङ्ग्रेजी नाम के हो? सही उत्तर क्याटरपिलर फङ्गस। पर्यटन बोर्डको अध्यक्ष को रहने व्यवस्था छ? पर्यटन बोर्डको अध्यक्ष को रहने व्यवस्था छ? यसको सही उत्तर पर्यटन मन्त्रालयको सचिव। पर्यटन बोर्डको अध्यक्ष को रहने व्यवस्था छ? पर्यटन मन्त्रालयको सचिव। अब तपाईको लागि एउटा प्रश्न रहेको छ, पाकिस्तानको राष्ट्रिय फूल कुन हो? पाकिस्तानको राष्ट्रिय फूल कुन हो? उत्तर कमेन्ट गर्नुहोला।
भिडियो अन्तिमसम्म हेर्नुभएकोमा यहाँलाई धन्यवाद। केही सल्लाह सुझाव छन् भने कमेन्ट बक्समा छाडेर जानुहोला र जाँदा जाँदै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको सिकाइ यात्रा सफल रहोस्। धन्यवाद।